दर्शकवृन्द नमस्कार। एनटिभी इटहरीको प्रभातकालीन प्रस्तुति कार्यक्रम सूर्योदयमा यहाँलाई हार्दिक स्वागत छ। म भूमिका पाखरिन आजको यो बसाइका क्रममा एकजना अतिथि लिएर आइसकेको छु। आज फेरि फरक क्षेत्रबाट एकजना अतिथि लिएर आउने क्रममा एकजना साहित्यकारलाई निम्ति आएको छु। उहाँको कृति भर्खरै मात्र पनि बजारमा प्रकाशित भएको छ। विशेष गरी उहाँको कृति र उहाँका कविता विधाबाट हुनुहुन्छ र उहाँका कविताहरू पनि आज सुन्नेछौँ। उहाँको कृतिको बारेमा कुराकानी गर्नेछु र कुराकानी गर्नका लागि एकजना साहित्यकार कवि मसँग हुनुहुन्छ गगन योक्पाङ्देन। उहाँलाई सर्वप्रथम म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
मोरङको टाँडीमा यहाँ जन्मिनु भयो र अहिले विद्यालयबाट नै यहाँले साहित्यिक सिर्जनाहरू गरिरहनु भएको छ। मैले विशेष गरी यहाँलाई यहाँको भर्खरै बजारमा प्रकाशित कृतिको बारेमा कुराकानी पनि गर्न लागिरहेको छु। कस्तो थियो त्यो परिवेश, कसरी साहित्यतर्फ होमिनु भयो?
त्यो म जन्मेको चाहिँ ठ्याक्कै टाँडी होइन, फेरि त्योभन्दा अगाडि चाहिँ कस्तो भने मधुमला र टाँडी विभिन्न गाविसहरू थिए नि त।
हजुर हजुर,
पछाडि राज्य पुनर्संरचना भए पछाडि समग्र मिक्लाजुङ भएको हो।
मिक्लाजुङ भयो।
म सिमानामा, हाम्रो घर चाहिँ सिमानामा थियो। हामीलाई चाहिँ हरेक कुरा पाइप चाहिँ फेरि टाँडी पर्थ्यो क्या। मैले चाहिँ अध्ययनहरू सबै टाँडीबाटै गरेँ, त्यही भएर सहजताको लागि टाँडी भन्ने मात्रै हो।
हजुर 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 हजुर
त्यहाँको परिवेश एकदमै राम्रो, के भन्ने अब गाउँको वातावरण त्यो हुन्छ नि त, अलिकति प्रकृतिसँग नजिक हुने खालको, अब नाच्ने गाउने तिहार, देउसी भैलो लगायतका विभिन्न एउटा माहौल निर्माण हुन्थ्यो। स्कुलमा पनि विभिन्न समूहहरूले कार्यक्रमहरू गरिरहेको थियो, एकदम राम्रो थियो भनौँ न है, सिर्जनाको लागि राम्रो वातावरण थियो।
हजुर हजुर। त्यसैमा पनि मोरङको पनि ती क्षेत्रहरू भनेको चाहिँ सांस्कृतिक अथवा साहित्यिक गतिविधिको लागि अलिकति अग्रणी पनि मानिन्छन्।
त्यो क्षेत्र यस्तो कस्तो भने एउटा उखान जस्तो मान्छेले एउटा गिज्याएर पनि भन्थे नि, टाँडीमा गाडी आओस् न होइन, अर्थात् घोडाले खैनी खाओस्, अर्थात् टाँडी चाहिँ ढुङ्गै ढुङ्गाहरूको खानी हो भन्थ्यो।
हजुर
तर विभिन्न स्रष्टाहरूले चाहिँ त्यो चाहिँ भनाइलाई चाहिँ चिर्दै लानुभयो क्या।
हजुर हजुर।
जस्तो हाम्रो हेमन यात्री, मन्जुल मितेरी लगायतका विभिन्न स्रष्टाहरूले, कुमार लिङ्गदेन, उहाँहरूले चाहिँ टाँडी चाहिँ ढुङ्गाहरूको खानी होइन, सिर्जनाको खानी, प्रतिभाको खानी हो भन्ने चाहिँ उहाँहरूले प्रमाणित गर्दै लानुभयो र उहाँहरूको पच्चा पछ्याउँदै चाहिँ म पनि अघि बढिरहेको छु।
ओहो,
तपाईँले भने जस्तै कला सिर्जनाको लागि हो,
यो सिर्जनाको खानीभित्र यहाँले पनि अहिले आफ्नो नाम लेखिरहनु भएको छ।
म कोसिस गरिरहेको छु।
कस्तो लाग्छ यहाँलाई? अहिले त यहाँलाई कवि भनेर चिनिने जमात पनि बढिरहेको छ, साहित्यकार भनेर चिनिरहँदाखेरि चाहिँ यहाँलाई कस्तो अनुभूति हुन्छ, केही सेयर गर्नुहोस् न।
खुसी लाग्छ। जीवनमा धेरै ठुलो सपना र धेरै सपनाहरू थिएनन्, लेखेरै आफ्नो सिर्जनाको क्षमताले नै एउटा नाम, एउटा सग्लो परिचय बनाऊ भन्ने थियो। लगभग लगभग त्यसको नजिक पुग्यो। एउटा गगन योक्पाङ्देन भनेको चाहिँ एउटा कवि हो, लेख्छ भन्ने बनाइयो, एकदमै खुसी लागेको छ।
म अझै अगाडितिरै फर्केँ, जति बेला विद्यालयतिर पढ्दाखेरि पनि यहाँले केही सिर्जनाहरू गरिरहनुहुन्थ्यो, कलम चलाउनुहुन्थ्यो, कसरी साहित्यतर्फ आकर्षित हुनुभयो?
हजुर, त्यही त मलाई पनि लाग्थ्यो, म कसरी सिर्जनासँग नजिक भएँ, कसरी अक्षरहरू लेख्न थालेँ होला जस्तो लाग्थ्यो। पछाडि मैले यसो विचार गरेँ कि मेरो चाहिँ पारिवारिक अवस्थै त्यो थियो क्या, जस्तो एउटा परिवार विभाजनको पीडा थियो सानोमै।
हजुर हजुर,
त्यो चाहिँ मेरो मनमा, मेरो मनस्पटलमा कतै रहेछ त्यो पीडा। त्यो चाहिँ म कसरी हुन्छ कुनै माध्यमबाट चाहिँ व्यक्त गर्न चाहन्थेछु क्या। अनि पछाडि चाहिँ त्यो सहारा खोज्दा खोज्दै म चाहिँ कवितामा, म चाहिँ सिर्जनामा आइपुगेछु र मलाई चाहिँ आफ्नो पीडाहरू व्यक्त गर्न, आफूलाई लागेको कुरा व्यक्त गर्न सहज भइदिएछ यो माध्यम। र म निरन्तर किशोर अवस्थादेखि अहिलेसम्म लेखिरहेको छु।
लेखिरहनु भएको छ। मैले अलिकति भन्न खोजेँ, जान्न पनि खोजेँ, जस्तै अब कतिपय कुराहरू जो साथीलाई भन्न सकिँदैन अथवा कसैसँग व्यक्त गर्न सकिँदैन, ती कुराहरू भनेको कलमको माध्यमबाट पनि प्रस्फुटित हुने रहेछन्।
हो, पक्कै हो, त्यो त दुविधै छैन नि।
अब साहित्यकै कुरा गर्नु पर्दाखेरि चाहिँ कुनै त्यस्तो सिर्जनाहरू यहाँले पहिलोचोटि लेखेको अथवा यतिखेर चाहिँ फुर्यो भन्ने त्यस्तो केही याद छ यहाँलाई सिर्जनाका कुरा गर्दा?
त्यस्तो चाहिँ याद छैन अहिले, मैले पहिला यो लेखेँ होला त्यो लेखेँ होला भन्ने चाहिँ छैन है। पहिला गीतहरू अलिअलि गाइन्थ्यो, गीतहरू पनि लेखिन्थ्यो, बाल कविताहरू पनि लेख्ने प्रयत्न गरियो।
हजुर हजुर
पहिला त गजलको एउटा माहौलै थियो नि त है, गजल पनि लेख्न थाल्यो।
हो,
तर पछाडि चाहिँ त्यो विभिन्न विधाहरू अब चाहिँ बाढी पनि सङ्लिँदै जाने क्रम जस्तो नि लेखन पनि त्यो हुँदो रहेछ क्या, निख्री एउटा सङ्लिने क्रम हुँदो रहेछ।
हजुर।
अनि मेरो चाहिँ लेखनको विधा, मूल विधा चाहिँ कवितै हो भन्ने चाहिँ भइसके पछाडि अहिले म कवितै लेख्छु।
त्यसमा पनि यहाँले त्यो विगत मैले पनि सम्झिरहेको छु। त्यतिखेर चाहिँ साहित्यिक पत्रिकाहरू मासिक रूपमा अथवा लामो ग्यापमा आउँथ्यो कि त्यतिखेर चाहिँ स्थानीयका गजलहरू नै विशेष गरी प्राथमिकतामा पर्थे। त्यतिखेरको त्यो समयमा यहाँले टुक्रा टुक्रा पठाउने त्यस्तो चलन गर्नुभएको भएन?
तपाईँले कस्तो मिठो कुरा सम्झाइदिनु भयो क्या। म यो कुरा चाहिँ गौरवको साथ भन्न चाहन्छु। कस्तो भने हामीले पनि कति 70-71 को सालतिर चाहिँ जरुवा साहित्यिक चौमासिक पत्रिका भनेर प्रकाशन गर्थ्यौँ। त्यो विशुद्ध साहित्यिक पत्रिका थियो।
हजुर,
हामीले के अङ्क प्रकाशित गरियो जस्तो त्यसको सम्पादक आफै भएर अब त्यो जानी नजानी कस्तो भने त्यो बेलादेखिको सक्रियता हो। हामी चाहिँ आफ्नो रचनाहरू प्रकाशित गर्ने एउटा माध्यम पनि खोजेका होला, अब अरू स्रष्टाहरूसँग एउटा सम्बन्ध विस्तार गर्ने एउटा माध्यम पनि त्यो थियो, त्यसो गर्थ्यौँ। अनि विभिन्न पत्र पत्रिकामा हामी पनि सिर्जनाहरू चाहिँ प्रकाशित गर्न लालायित हुन्थ्यौँ, पठाउँथ्यौँ।
त्यतिखेरको चलन पनि एकदमै थियो कि।
हो।
जस्तै अब यसलाई यसरी पनि बुझौँ कि गगन योक्पाङ्देन भनेर अहिले जतिले चिन्नुहुन्छ त्यो जरुवाले पनि केही भूमिका निर्वाह गर्यो।
अवश्य पनि हुनसक्छ। त्यो कस्तो भने गगन योक्पाङ्देनको सक्रियता, उसको चाहिँ साहित्यमा चाहिँ समर्पित भएर लागेको एउटा त्यो कालखण्डहरूको अध्ययन गर्ने भने त्यो जरुवा चौमासिक पत्रिकालाई एउटा चाहिँ आधार बनाएर नि अध्ययन गर्न चाहिँ सकिन्छ भन्ने हो।
यदि त्यतिखेर सम्पादक हुँदाखेरि पनि धेरैजनाका कविताहरू सुन्ने अथवा हेर्ने लेख्ने त्यो कुराहरूले पनि।
हो, होस्, त्यो हो। अनि स्वत अन्य कवि लेखकहरूसँग एउटा सम्बन्ध पनि विस्तार गर्नै पर्ने हुन्थ्यो, त्यो हुन्थ्यो।
हजुर,
त्यसले पक्कै पनि सहयोग गरेको छ सिर्जना यात्रामा।
एउटा कविता सुन्छु त्यस पछाडि मात्रै अन्य कुराकानी गर्छु।
ठिक छ, यो केवाफुङको गीत भन्ने कविता सङ्ग्रहबाट छ, साइली सोल्टिनीको बैस भन्ने है।
हस्,
साइली सोल्टिनीको बैस माथि गुराँस भएर फुलेको छ लेकमा, साइली सोल्टिनीको मुहार साटिएको छ जुनसँग, पैँचो दिएकी छिन् सोल्टिनीले जीवनका रङहरू इन्द्रेणी लागि। कोइलीले एकैछिन भनेर लगेको उनको मखमली स्वर अझै फिर्ता गरेकै छैन। सोल्टिनीको बत्ती जस्तै बल्ने मुहार खोइ खोइ त्यो फुल जस्तै लोभलाग्दो जवानी, सोध्छन् भेटपिच्छे सपनामा सँगै धान नाचेका तरेबाहरू। तपस्यामा लीन ऋषि ध्यानबाट फर्केकी आनी, या त पिपलको फेदमा सुस्तै रहेको वृद्ध बुद्ध अचेल उनी यस्तै यस्तै केही देखिन्छन्। हिजो साँझ सुत्दा सँगै भएको सोल्टिनीको बैस, रुमानी मन र चञ्चलता आज जिन्दगीको एक बिहान बिउजिँदा हराएर एकैसाथ आफैलाई नै उदेक उदेक लाग्ने गरी मयक मयक बाँचिरहेकी छिन्। उँधो बगिरहेको नदी किनार छेउ बसेर सोल्टिनी एकजोर ढुकुरको प्रेमिल धान्ना हेरिरहेकी छिन्। उनलाई पनि हठत उठेर पालम गाउँ त कहाँ नलाएको हो र, तर कोइलीले एकैछिन भनेर लगेको उनको मखमली स्वर अझै फिर्ता गरेकै छैन। गुराँसले एकैछिन भनेर फुलेको उनको बैस बसन्त अझै सकिएकै छैन। उँधो बगिरहेको उमेरको नदी किनार छेउ बसेर साइली सोल्टिनी आफ्नै छाया बगाइरहेकी छिन्। धन्यवाद।
यहाँको कविता सुनिरहँदाखेरि
हजुर
बडो प्रेमिल भावको पनि कविता रहेछ यहाँको।
हजुर,
जस्तै अब यी कविताहरू सिर्जना गर्नलाई माहौलहरूले पनि केही फरक पार्छ?
माहौलले पक्कै फरक पार्छ। अब कविता लेख्नलाई चाहिँ कुनै विषयले, घटनाले छुनु पर्यो, अनि त्यो तीव्र अनुभूति भए पछाडि चाहिँ कविता आउने हो भन्ने लाग्छ।
हजुर हजुर।
त्यो चाहिँ मनले महसुस गर्नु पर्यो फेरि आत्मैदेखि।
त्यसमा शब्द चयनहरू पनि।
एकदमै महत्त्वपूर्ण हो नि त शब्द चयन, त्यसको क्राफ्टहरू, त्यो यो हाम्रो मुक्त छन्द भन्छ यो कवितालाई, यसमा पनि फेरि आन्तरिक लय हुन्छ होइन, लय मिलाउने कुरादेखि लिएर अनेक हुन्छ।
हजुर हजुर, त्यही भएर एउटा सुन्दर कविता पनि बनेको हामीले अनुभूति गर्न सक्छौँ।
एउटा सुन्दर कविता सिर्जना गर्न।
सुन्दाखेरि पनि एउटा प्रेमिल भाव प्रकट भएको र त्यो सुन्नेलाई पनि बडो आनन्द लाग्ने कि।
हजुर
जस्तै अब यहाँको यो आफ्नो कृति केवा फुङको गीत छ, नाम सुन्दा भर्खरै बजारमा आएको छ, कतिले सुनिसक्नुभयो, कतिले पढि पनि रहनु भएको छ। मैले हेरिरहेको छु कि सामाजिक सञ्जालको माध्यमबाट पनि अहिले धेरैजनाले यहाँका कृतिको बारेमा लेखिरहनु भएको छ।
हजुर।
यहाँलाई जब विमोचन भयो भनौँ न एक हिसाबले, विमोचन भइसकेपछि पाठकहरूले चाहिँ कस्तो प्रतिक्रिया दिइरहनु भएको छ, के भन्दै हुनुहुन्छ?
कविता प्रकाशित गर्नुभन्दा अगाडि त्यो एउटा सम्झौता भइसकेपछि पब्लिकेसनसँग खुसी थियो क्या त्यतिखेर असाध्यै। कविता एउटा कविलाई चाहिँ एउटा पुस्तक आकारसहित सार्वजनिक हुने त्यो एउटा अवसर जुट्दा अवश्य खुसी लाग्छ।
हजुर हजुर
तर फेरि एकैछिनमा चाहिँ म गम्भीर भएको थिएँ, ओहो मेरो कविताहरू बजारले कसरी लिन्छ, साहित्यिक सर्कलमा यस्तो प्रभाव कस्तो होला, किनभने पुस्तक निकाल्नकै लागि निकाल्ने होइन, त्यो कागजको खेरो जस्तो नि साहित्यिक भण्डारमा चाहिँ किताबहरूको त कमी छैन, तर उत्कृष्ट राम्रो एउटा सबल कृतिको त फेरि अभावै होला।
हजुर हजुर, पक्कै पनि।
अनि पक्कै पनि एउटा सार्थक होस् मेरो सिर्जना भन्ने लाग्थ्यो। तर पछाडि विमोचन भएर हात हातमा पुगिसके पछाडि पाठकहरूले दिनुभएको प्रतिक्रियाले एकदमै उत्साहित छु।
जस्तै अब यहाँको यो केवा फुङको गीतको कुराकानी गर्नुपर्दा पनि विमोचन पनि काठमाडौँमा सुरुमा विमोचन भयो, त्यस पछाडि अब यसै हप्ता मात्रै पनि आफ्नो गृहनगरमा पनि भयो, भव्य रूपमा भयो एक हिसाबले भन्नुपर्दा।
होम लन्च गर्यो।
यसरी दुई ठाउँ विमोचन गर्दाको अनुभव पनि सेयर गर्नुहोस् न, किनभने एउटा काठमाडौँमा चाहिँ कस्तो थियो भन्ने एउटा यहाँलाई कौतूहलता त पक्कै थियो, तर एउटा गृहनगरमा एउटा भव्य समारोह बीच गर्दाखेरिको अनुभव पनि बेग्लै होला।
त्यो त अनि कोही कोही बेला हामी आदर्शकै बुई चढेर हिँड्छौँ क्या, केन्द्र भत्किनुपर्छ। अब कवि जहाँ बसेर लेख्छ त्यो एउटा केन्द्र हो भन्छौँ, हामीले व्यवहारमा कति चाहिँ अभ्यास गरिरहेका छौँ भन्ने कुरा पनि हो है। म मिक्लाजुङमा बसेर पूर्वमा बसेर लेखिरहेको, मैले पूर्वमै विमोचन गर्दा पनि हुन्थ्यो होला, तर म राजधानीसम्म पुगेँ होइन।
हो,
तर मेरो मात्रै रुचिले पनि नहुने रहेछ। जस्तो पब्लिकेसन काठमाडौँकै भयो, उनीहरूको इच्छाले पनि
त्यसमा इच्छा भन्दा पनि मैले यहाँलाई कुरा काटेँ, त्यो इच्छा भन्दा पनि मफसललाई नै भनौँ न एक हिसाबले, ल पूर्वलाई चाहिँ अलिकति पत्याउन नसकेको हो कि पब्लिकेसनले भन्ने पनि हुनसक्छ नि,
पक्कै पनि हामीले एउटा कविले जसरी पनि जवाफ दिन सक्छ यो कुराको चाहिँ होइन, ऊ कति चाहिँ इमान्दार भएर अभिव्यक्ति दिइरहेको छ भन्ने कुराले फरक पार्छ। अझै पनि के छ भने केन्द्रमा बसेर चाहिँ ताली बजायो भने सबैतिर सुनिन्छ भन्ने चाहिँ भ्रम हो कि यथार्थ हो के चाहिँ छ।
किनभने स्रष्टाहरू त यहाँका धुरन्धर स्रष्टाहरू त काठमाडौँ नै जानुपर्ने अवस्था छ, तर ती स्रष्टाहरू चाहिँ काठमाडौँभन्दा बाहिरका हुनुहुन्छ।
फेरि काठमाडौँ नै जान्छ होइन। म पनि अपवाद बन्न सकिनँ। अनि पछाडि अब विमोचन भव्य भयो, राम्रो भयो। अनि के गर्ने त भन्दा आफूले वर्षौँदेखि पसिना बगिरहेको माटोमा पनि गर्नुपर्छ, होम लन्च चाहिँ गरौँ भन्ने साथीहरूको कुरा आयो, दाईहरूको कुरा आएपछि ठिक छ भनेर गरियो। एकदमै स्रष्टाहरूको गुणात्मक उपस्थिति थियो, सङ्ख्यात्मक हिसाबले पनि राम्रो थियो, एकदमै खुसी छु।
होम लन्च त झन् गजबै भयो। सबै यो केवा फुङको गीत भनेर सुनिरहँदाखेरि चाहिँ आम नागरिकहरूलाई अथवा आम साहित्यप्रेमीहरूलाई नाम सुन्दा अनौठो लाग्न सक्छ कि सुरुमा सुन्दाखेरि के भनेको होला अथवा कुनै भाषाको हो कि भन्ने जस्तो पनि लाग्न सक्छ कि, यसलाई थोरै प्रश्न पारिदिनुहोस्।
यो कविता लेख्नु जतिकै गाह्रो रहेछ क्या यस किताबको शीर्षक जुटाउन चाहिँ। मेरो अनुभवमा के राख्ने के राख्ने विभिन्न नामहरूमाथि छलफल भयो, चित्त बुझ्दैन, फेरि छलफल भयो, चित्त बुझ्दैन, पछाडि केवाफुङको गीत नाम जुर्यो। केवाफुङ चाहिँ लिम्बू मिथ अनुसार चाहिँ यो सृष्टिको सबैभन्दा पहिलो गायक, आदि गायक रहेछ क्या, सृष्टिको आदि गायक रहेछ केवाफुङ।
हजुर हजुर
एउटा मिथ यस्तो रहेछ कि एक समय यो पृथ्वी मरेको घटना रहेछ नि, त्यो यो पृथ्वी मरेको, यो पृथ्वीबाट चाहिँ वायु बाहिर निस्केर गएको, घाम जुन मरेको त्यो मिथ छ। पछाडि केवाफुङले चाहिँ गीत गाउँदाखेरि बिरह चलेर गीत गाउँदाखेरि पृथ्वीले जीवन पाएको, घाम जुन बाँचेको, यो चाहिँ पृथ्वीमा हावा फर्केर आएको, फेरि सृष्टि चाहिँ निरन्तर भएको एउटा मिथ छ क्या सुन्दर।
हजुर हजुर,
मलाई चाहिँ त्यो मिथ पनि मन पर्यो, नाम पनि मन पर्यो। फेरि म त लिम्बू समुदायको हो नि त, कतै न कतै मेरा कविताहरूमा, किताबहरूमा लिम्बू सांस्कृतिक सौन्दर्य झुल्कियोस्, कतै पहिचानका कुरा पनि आओस्, एउटा समुदायलाई पनि प्रतिनिधित्व गरोस् भन्ने थियो।
पक्कै पनि।
त्यही भएर मलाई एकदम मन पर्यो है केवाफुङको गीत नाम चाहिँ।
नाम सुन्दाखेरि यहाँले जति अर्थ प्रस्ट्याउँदाखेरि त्यसको अझ बढी महत्त्व बढेको छँदैछ। यद्यपि नाम पनि सुन्दा पनि आकर्षक सुनिने कि त्यो पनि छ। हुन्छ, एउटा कविता सुनौ, त्यसपछि हामी कुराकानी गर्छौँ।
पक्कै भने फेरि पनि कवितै सुनौ है। एउटा कविता छ, पानीको जीवन। पानीको जीवन। हुन त म सागर पुग्छु भनेर बगेको एक खोला थिए। हुन त म सागर पुग्छु भनेर बगेको एक खोला थिए। ध्यानस्थ पहाडका पाउहरू श्रद्धाले सुमसुम्याउँदै, तिर्खाले जलिरहेका बगरहरूमा शीतलता भर्दै, ढुङ्गाको हृदयमा पानीको कविता लेख्दै, खहरेर जरुवाहरूलाई पानीका हातहरूले अँगालेर डोर्याउँदै, खेत खलियानहरूमा डुलेर किसानहरूलाई उत्साह बाँड्दै, दोभान र किनाराहरूलाई बग्नुको यात्रा सुनाउँदै, निरन्तर यसरी बग्दा बग्दै मेरा पानीका खुट्टाहरू थाके र म तल सिमसारमा एकैछिन के पोखरी सुस्ताएको मात्रै थिए। कमल फुलले एकयाम बैस फुल्छु भनिन् र म अझै फराकिलो भनिदिए। माछीले एक रहर हुर्काउँछु भनिन् र म अझै गहिरो बनिदिए। हरेक रात जुन ममा दर्पण हेर्दै श्रृङ्गार गर्न आउँथिन् र म अझै पारदर्शी बनिदिए। कहिले जुनले श्रृङ्गार गर्ने दर्पण बनिदिँदा बनिदिँदै, कहिले माछा कछुवा र चेपा गाडाका आँखाहरूमा सपना रोपिदिँदा रोपिदिँदै, त कहिले तन्नेरी बनेर पानी फुलहरूसँग पिरती गाँस्दा गाँस्दै, जरुर अलमल भएकै हो, जरुर गन्तव्यमा पुग्न बेर भएकै हो। एकहोरो बग्नु मात्रै पनि त जीवन होइन, फगत बगेर सागर छुनु मात्रै पनि त जीवनको सम्पूर्णता होइन। तसर्थ म अलिकति पानी बगे, अलिकति जीवन बगे। मेरा पानीका खुट्टाहरूमा स्फूर्ति अझै उस्तै छ, मेरो पानीको विश्वास अझै धमिलिएको छैन, मेरो पानीको हिम्मतमा लेउ लागिसकेको छैन। म मेरो लक्ष्यबाट कति पनि विचलित भएको छुइनँ। बग्नु नै मेरो लक्ष्य हो, बग्नु नै मेरो परिचय हो, बग्नु नै मेरो सार्थकता हो। हिमतालको काखमा बसेर मैले सागर पुग्छु भनेर पानीको कसम खाएको थिएँ। तसर्थ मसँग बग्नुको कुनै विकल्प छैन। धन्यवाद।
ओहो, यति धेरै गहिराईमा डुबेर जीवन जगतका कुरादेखि लिएर एउटा धेरै कुरा कवितामा समेट्नु भएको छ कि।
हजुर,
त्यसो हुँदाखेरि यस्ता शब्दहरू चयन गर्नको लागि चाहिँ आखिरीमा एउटा साहित्यिक चेत भएको मान्छेहरूलाई अथवा साहित्य सिर्जना गरिरहनेलाई आफै शब्दहरू फुर्छन् अथवा यसको पनि अध्ययन छ?
तपाईँले भन्नुभएको ठिक हो। जस्तो एउटा साहित्यिक चेत हुन्छ नि, सृजनात्मक चेत हुन्छ, अनि त्यस्ता समर्पित भएर लागेका स्रष्टाहरूको अध्ययन त्यो एक किसिमको हुन्छ, लेखनमा पनि अभ्यास भइरहेको छ, एक किसिमको साधना हो नि त।
हजुर हजुर
त्यो साधनाले पनि यी कुराहरू आउने हो जस्तो लाग्छ नि त, होइन?
हजुर हजुर,
अनि त्यस पछाडि फेरि लेखिसकेर मात्रै भएन, कवितालाई बनाउने कुरा पनि हुन्छ, फेरि परिमार्जन हो, परिमार्जन गर्ने कुरा हुन्छ, हो त।
एउटा कवितामा ढाल्नु पनि पर्यो होला। तर शब्दहरू चयन चाहिँ एकदमै धेरै गहिराईमा लाग्यो कि मलाई चाहिँ हेर्दाखेरि धेरै भावमा डुबेर धेरै शब्दहरू सुन्दा पनि ओहो भन्ने खालको आउँदो रहेछ कि।
हजुर हजुर।
हुन्छ, हामी कुराकानीलाई एकैछिन पछाडि निरन्तरता दिन्छौँ। दर्शकवृन्द, यति बेला मसँग गगन योक्पाङ्देन कवि हुनुहुन्छ। उहाँका कविता पनि सुनिरहेका छौँ, उहाँसँग साहित्यिक कुराकानी गरिरहेको छु। अहिलेका क्रममा पालो भएको छ छोटो विश्रामको।
यी तिनै स्पर्शहरू हुन् जो मायाका खानी हुन्। यी तिनै अनुभवका रेखाहरू हुन् जो संस्कृति र संस्कारका धरोहर हुन्। यी तिनै विकासका संवाहक हुन् जो परिवर्तनका साक्षी हुन्। नयाँ पुस्ताका असल साथी अनि देशकै अभिभावक हुन् ज्येष्ठ नागरिक। ज्येष्ठ नागरिकको सम्मान असल र सभ्य नागरिकको पहिचान। नेपाल सरकार विज्ञापन बोर्ड।
विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ दर्शकवृन्द, हेर्दै हुनुहुन्छ कार्यक्रम सूर्योदय र कुराकानी गरिरहेको छु गगन योक्पाङ्देनसँग उहाँको कृतिको विषयमा र उहाँका कविताहरू पनि सुनिरहेको छु। सर्वप्रथम उहाँलाई फेरि पुनः कार्यक्रममा स्वागत गर्छु। पुनः स्वागत छ यहाँलाई।
हजुर, फेरि पनि धन्यवाद, नमस्कार।
हामी यहाँका केवाफुङको गीतका यसमा भएका कविता त्यस्तै गरी यहाँका कुराहरू सुनिरहेका छौँ। कुराकानी अन्य कुराकानी गर्छु, पहिला एउटा कविता सुन्छु, त्यस पछाडि कुराकानी गर्छु।
ठिक छ, फेरि कवितै सुनौ है।
हस्।
अलिकति बोल्न चाहे यो कविता म कतिपय दर्शकहरूलाई थाहा पनि छ होला।
हजुर।
पोइट आइडलको एउटा प्रतिस्पर्धी थिए। यो कविता चाहिँ सबै सुटिङ भइसक्यो, सबै भयो, तर प्रसारण हुन पाएन, एकदम मनमा थकथक छ। अनि यही कविता म प्रस्तुत गर्न चाहन्छु यो मञ्चको उपयोग गर्दै। एउटा घरको दिनचर्या। सबेरै उठेर एकजोर चुरा र पाउजूको लय हतार हतार पँधेरो पुग्छ, पूजा कोठा पुग्छ, भान्साघर पुग्छ, कोठेबारी पुग्छ, गाईगोठ पुग्छ, जुठेल्ना पुग्छ। व्यस्तता यति आक्रामक बनिदिन्छ कि एउटा हातलाई काम गर्न मेलो पठाउँछ, अर्को हातलाई फुलहरूको स्याहार गर्न बगैँचा पठाउँछ, एउटा खुट्टालाई सरसापट खोज्न गाउँ पठाउँछ, अर्को खुट्टा आफै बिरामी छ त्यसलाई देवारी खोज्न पठाउँछ। एउटा कानलाई बुढो खोकी र दमको गुनासो सुन्न पठाउँछ, अर्को कानलाई चौतारीमा कचहरी सुन्न पठाउँछ। कतै बाख्रा पो झुन्ड्यो कि एउटा आँखालाई टाट्नुमा पठाउँछ। हिजो बाली खायो भन्दै छिमेकी रिसाउँदै थियो, एउटा आँखालाई अर्मल हेर्न पठाउँछ। एउटा बाटोलाई कोरी बाटी गरी पाठशाला पठाउँछ, अर्को बाटोलाई टाई सुटमा सजाएर कार्यालय पठाउँछ, फेरि अर्को बाटोलाई सौदाबाजी गर्न बजार पठाउँछ, डोको र नाम्लोलाई फकाई फुलाई गरी गैरी खेत पठाउँछ। पाठशाला पठाएको बाटो सिसा कलम र अक्षर हराएर फर्किन्छ, कार्यालय पठाएको बाटो लरबरिँदै लरबरिँदै साँझमा उज्यालो हराएर फर्किन्छ। सौदा गर्न बजार पठाएको बाटो स्वयं आफै बेचिएर फर्किन्छ। हरियो गीत खोज्न गैरीखेत पठाएको बाटो, गैरीखेत पठाएको डोको र नाम्लो बदमास समयको आँखाहरूले पोलेको निलडाम लिएर फर्किन्छ। कहिले खुट्टा ढोगेर परदेश पठाएको बाटोले अबर परेको खबर पठाउँछ त कहिले आशीर्वादको मुकुट पहिराएर सहर पठाएको बाटो सपना हराएर फर्किन्छ। तर उनी कति पनि विचलित बाँच्दिनन्, बरु सट्टामा उत्साहको पालम गाउँछिन्, सान्त्वनाको कथा हाल्छिन्, निराशाको चियानमाथि स्वाभिमानको बुकी फुल्छिन्। सबेरै उठेर एकजोर चुरा र पाउजूको लय हतार हतार घरलाई उज्यालो आभाले पोत्छ, फुललाई मुस्कानले सजाउँछ, बतासमा शीतलता भर्छ, ममता र आशीर्वादको तान फिजाएर हरदम जीवनको लय बुनिरहन्छ। Thank you.
बडो गजब।
हजुर।
मैले अघिदेखि यहाँका कविताहरू सुनिरहँदाखेरि चाहिँ कति धेरै कुराहरू पाएँ क्या कवितामा, जीवन जगतदेखि लिएर धेरै कुराहरू समेटिन्छन्। यहाँले भन्नुभयो यो एउटा प्रतिस्पर्धामा पनि यहाँले वाचन गरेर पनि प्रसारण हुन नपाएको भन्दै हुनुहुन्थ्यो।
गरेर प्रसारण हुन नपाएको।
यो विभिन्न प्रतियोगिताहरूमा भाग लिँदा अथवा प्रतिस्पर्धी बनिरहँदाखेरि चाहिँ एउटा कविलाई कस्तो हुँदो रहेछ?
खासमा त कविताको कतिपय मत छ नि त, एउटा प्रतिस्पर्धामा भाग लिने हो या नलिने हो, त्यसमाथि पोइट आइडल आयो नेपालमै पहिलोपल्ट कविताको रियालिटी सो। साहित्यिक माहौलमै चाहिँ यो कार्यक्रमलाई लिएर असाध्यै विवाद भएको थियो। अनि एउटा प्रतिभाको, एउटा कविको मूल्याङ्कन भोटले गर्न सक्छ त सही ढङ्गले भन्ने होइन थियो।
पक्कै पनि सक्दैन, पक्कै पनि सक्दैन भन्ने नै हाम्रो उत्तर आउँछ।
अनि म पनि अझैसम्म कुनै पनि रियालिटी सोको प्रतिस्पर्धीलाई एक भोट पनि नगरी बसेको मान्छे, किनभने प्रतिभाको मूल्याङ्कन पैसाले गर्न असमर्थ छ गर्न, तर आफै चाहिँ प्रतिस्पर्धी बनेर गए।
तर आफै प्रतिस्पर्धी बन्नुभयो।
जस्तो मान्छेमा हुन्छ नि घृणा, लोभ, क्रोध भएको जस्तो ममा पनि त्यो मानवीय कमजोरी त छ नि त फेरि। अनि एउटा अलिकति परिचयको दायरालाई बढाउन सकिन्छ कि भन्ने लोभ पनि होला।
हजुर हजुर, पक्कै पनि।
म त्यहाँ गएँ, तर मैले आफूले आफूलाई भोट गर्ने स्थिति आयो होइन। त्यस पछाडि मैले जीवनमा आफूले आफूलाई भोट गरेको छु, अरू कसैलाई चाहिँ गरेको छुइनँ, सम्भवतः गर्दिनँ पनि होला, किनभने मैले त्यो मञ्च पनि भोगेर आएँ नि त।
हजुर हजुर,
त्यस्तै यस्तै हो, एउटा कविलाई परिचय दिन सक्छ, एउटा सुन्दर परिचय त दिन सक्छ, बढ्न सक्छ, त्यो सहयोगी बन्न सक्छ।
केही हदसम्मलाई अब चिन्ने दायरा अलिकति फराकिलो चाहिँ बढ्छ नै। अब यहाँ मिक्लाजुङ साहित्य समाजको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
मिक्लाजुङमै रहेर मिक्लाजुङका प्रतिभाहरू उजागर गर्छ अथवा के छ यसले मिक्लाजुङ साहित्य समाजको उद्देश्य चाहिँ के हो?
ठिक भन्नुभयो। जस्तो मिक्लाजुङमा असाध्यै सुन्दर र एउटा असाध्यै अग्लो पहिचान बनाएका ती स्रष्टाहरू, व्यक्तित्वहरू छन्, तर ती स्रष्टाहरू एकीकृत भएर एउटा सङ्गठनमा रहेर अगाडि बढ्न नसकिरहेको अवस्था हो क्या। जस्तो एक्ला एक्लै जाने, जस्तो अब कुरा गरौँ न, जस्तो हेमन्त दाईले हेर्नुहुन्छ होला यो कार्यक्रम के छ है, हेमन्त दाई यता सुनसरी बसेर सङ्घर्ष गर्ने, मन्जुल दाई यता उर्लाबारी, अब अर्को हाम्रो जीवेश राई काठमाडौँ होला, विशाल राई मधुमला या कता एक्ला एक्लै, अनि एकबद्ध भएर नजाँदा चाहिँ छरिरहेको जस्तो, अनि हामी पछिल्लो पुस्ताले चाहिँ ढुलमुलमा परिरहेको क्या, हामीलाई पनि त हात समातेर डोर्याउने कोही त चाहिन्थ्यो होला भन्ने चाहिँ एकदम बारम्बार महसुस गरेको कुरा हो क्या हामीले।
हजुर हजुर हजुर, उर्लाबारी बस्ने पक्कै पनि।
अनि हामी चाहिँ त्यस्तो मञ्च खोज्दै, त्यस्ता साथी सर्कल खोज्दै चाहिँ टाढा टाढा पुग्थ्यौँ म चाहिँ। अनि मलाई लाग्यो कमसेकम मभन्दा पछाडि आउने भाइ बहिनीहरूले चाहिँ कतै भौतारिनु नपरोस्, हामीले एउटा मञ्च तयार गरिदिउँ, एउटा अभिभावक भनिदिउँ भन्ने जस्तो पनि लाग्यो। अनि अहिले सबै मिलेर गरिरहेका छौँ, भाइ बहिनीहरू, साथी सर्कल, समकालीन पुस्ताहरूले पनि मञ्च पाइरहेको छ। मिक्लाजुङ मात्रै होइन, समग्र नेपाली साहित्यमै लाग्नेहरूले ठिक छ, अब राम्ररी चलिरहेछ, खुसी लागिरहेछ, सबैको साथ सहयोग छ है।
हजुर हजुर, एक हिसाबले नयाँ पुस्ताहरूलाई चाहिँ अगाडि बढ्नलाई अलिक उत्प्रेरणा पनि हो यो।
त्यो हो, तर ठ्याक्कै मैले भने जसरी, तपाईँले भने जसरी नयाँ पुस्ताहरूलाई नै चाहिँ हामीले उत्पादन गर्न सकिरहेका छैनौँ या कसरी जोड्न सकिरहेका छैनौँ, कतै हामी चुकिरहेका छौँ।
जस्तै अब यता किताबतिरै फर्किँदाखेरि पनि यहाँको पुस्तक जब आइसकेपछि फेरि अब पाठकहरूले अथवा यहाँका शुभचिन्तकहरूले अब अर्को कृति कहिले भन्ने एउटा प्रश्न पनि आउला कि?
हजुर। ए म चाहिँ अत्यन्तै थोरै लेख्ने, अब कवि हो कि मान्छे हो के होइन, मान्छे अनि कवि नै होला, तर कविता लेख्दैमा कवि कवि हुँदैन कि जस्तो लाग्छ। कस्तो भने निकै एउटा गम्भीर साधना, दीर्घ साधनाले मात्रै एउटा कवि कवि हुन्छ जस्तो लाग्छ। अनि म चाहिँ अत्यन्तै थोरै लेख्छु। अब कविताहरू नै पढ्नको लागि चाहिँ निकै लामो समय कुर्नुपर्छ, निकै लामो कुर्नुपर्छ।
हजुर हजुर,
तर म निबन्ध लगायतका केही विधाहरूमा पनि सामान्य कलम चलाएको हुनाले अबको कृति त्यो हुनसक्छ, तर फेरि पर्खिनु चाहिँ पर्छ।
कलम चलाउने,
कस्तो भने
तर पर्खाइको फल मिठो पनि हुन्छ।
जस्तो हामीले छिटो छिटो कृति निकालेर अर्थ के त, एउटा सार्थक एउटा बलियो कृति चाहिँ हामीले दिन सक्यौँ भने त होइन र?
हजुर हजुर, पक्कै पनि हुन्छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ, तर एउटा कविता सुन्छौँ अनि मात्रै हामी बिट मार्छौँ।
ठिक छ, तपाईँसँग समय थोरै छ होला, अलिकति छोटै कविता सुनौँ।
हस्,
देशप्रेम नहुन सक्छ, तपाईँले अघि कुरा गर्दै हुनुहुन्थ्यो, के गरौँ?
हुन्छ, स्योर,
छोरीको चकचक भन्ने छ है, कतै न कतै देशको कुरा त आइहाल्छ।
पक्कै पनि।
छोरीको चकचक। साहित्य, धर्म, दर्शन, खेलकुद, अर्थशास्त्र र इतिहासका ठेलीहरूसँगै टेबलमा छरपष्ट थियो संविधानको पुस्तक पनि। छोरीले संविधानकै पुस्तक रोजिछिन् र केही पृष्ठहरू कोरिछिन्, मेटिछिन्, च्यातिछिन्, थुकिछिन् अनि गाली खाइन्छ भन्ने डरले अगेनोमा लगेर हालिछिन्। आफ्नो चकचक थाहा पाउला भन्ने डरले कुनामा भयभीत भएर बसिरहेकी छोरीलाई उचाले, अङ्गाले, बोके, किनकि म त्यस पुस्तकका केही रद्दी पृष्ठहरू यसअघि नै च्यात्न चाहन्थे, जलाउन चाहन्थे, तर कसो कसो हिम्मत जुटिरहेको थिएन। छोरीलाई स्याबासी दिए अनि उनका चकचके हातहरूलाई प्रेमपूर्वक चुमे। धन्यवाद।
यहाँका कविताहरू हामीले सुन्यौँ, अझै सुन्ने मन हुँदाहुँदै पनि समय अभावले सुन्न सकेन।
हजुर,
अन्त्यमा टेलिभिजन हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ यहाँ?
यहाँहरू सम्पूर्णलाई फेरि पनि म नमस्ते भन्छु। एउटा स्रष्टालाई, सिर्जनालाई माया गरौँ, पठन संस्कृतिको विकास गरौँ, राम्रा राम्रा कृतिहरू किनेर पढौँ, यही कुरा भन्न चाहन्छु म है।
हस्,
सकारात्मक सोच लियौँ, सकारात्मक व्यवहार गरौँ आफूले पनि, यही भन्छु म।
हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार, यहाँहरू सम्पूर्णलाई धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका लागि गगन योक्पाङ्देन हुनुहुन्थ्यो, साहित्यकार। उहाँको कृति केवाफुङको गीत पनि भर्खरै मात्रै बजारमा आएको छ र उहाँसँग कुराकानी गऱ्यौँ र उहाँका कविताहरू पनि हामीले सुनिसकेका छौँ। भोलि फेरि फरक क्षेत्रबाट एकजना अतिथिसँग रहेर कुराकानी गर्ने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट कार्यक्रम प्रस्तुता म भूमिका पाखरिन पनि बिदा माग्छु। धन्यवाद, नमस्कार।